बाँदरनी, बाँदर र बाँदरनी मजाले एकदम राम्रो प्रेम रहेछ उनीहरू, एकअर्काको जुम्रा सुम्रा मारेर बसिरहेको रहेछ।
बाँदर र सुन्दरीको।
मोडिफाई गरिदिएकोमा सरलाई धेरै धन्यवाद छ। तपाईँले कथामा स्थानीय भाषा पनि जान सक्छ। र बाँदर र सुन्दरी मजा घाम तापेर जुम्रा मारेर यस्तो प्रेम, अनि एक जोडी गएछ। हेर्नु त बुढा, कति राम्रो प्रेम तिनीहरूको जनावर, तपाईँले मलाई आँखाले मात्रै गर्नुहुन्छ, प्रेम त यस्तो पो हुनुपर्ने रहेछ भनेछ। अब बुढालाई झनक्क रिस उठेछ, यत्रो प्रेम त मैले गरिरहेको छु, बाँदरको जस्तो देखावटी प्रेम नगरी पनि मैले पनि जिम्मेवारी त पुरा गरिरहेको छु नि भनेछ। अब त्यसको लागि परीक्षा गरौँ भनेछ। परीक्षा गरौँ भनेछ। ल ढुङ्गा समात्त भनेछ बुढीसँग। यसरी ढुङ्गा समातेको रहेछ। त्यो अब बाँदर हुन्छ नि, बाँदर, अब ढिँडो बाँदर हुन्छ, त्यो बाँदर त ढुङ्गा समात्ने बित्तिकै भागिहालेछ, सट्ट पारेर रुखमा गइहाल्यो है। अब त्यहीँभन्दा अलिक पर गएछ, पर गएछ भने त्यो जोडी जाने बेला पर गएछ बाघ र अब बघिनी है, बघिनी हुन्छ त बाघको श्रीमती। ल अब बाघ र बघिनी रहेछ त्यहाँनिर। बाघ चाहिँ अलि त्यहाँ टाढा रहेछ, बघिनी यहाँनिर रहेछ, अलि एब्सोल्युट ग्याप रहेछ, तिनीहरूमा पनि प्रेम त रहेछ, ग्याप रहेछ, बसिरहेको रहेछ। अब एकैछिनपछि बुढीलाई भनेछ श्रीमान, ल ढुङ्गा समात्त भनेछ। त्यो बघिनीको नजिक गयो, अनि उताबाट बाघ गर्जेर आएछ। ल हेर, अब जीवनको श्रीमतीको रक्षा कसले गर्यो त? सिंहले गर्यो कि बाँदरले गर्यो? त्यहाँ त सिंहले रक्षा पो गर्यो। हो, प्रेम यस्तै हुनुपर्छ, देखावटी प्रेम हुनु हुँदैन। म त सिंह जस्तो मान्छे हो। अब त्यो सिंहले कस्तो आफ्नो जीवनसाथीको रक्षा गर्यो, बाँदर त यत्रो ढुङ्गा समातिकन भागेर हिँडिहाल्यो भने अब त्यो बाँदरको जस्तो देखावटी प्रेम नगरौँ। अब त्यो फेसबुकमा फोटो हाल्दैमा, एनिभर्सरी मनाउँदैमा धेरै प्रेम छ भन्दा त्यहाँ सकिँदैन भन्ने उद्देश्य हो। र वास्तविक प्रेम चाहिँ बाघ र बघिनीको जस्तो हुनुपर्छ भन्ने कथाको मुख्य सन्देश हो। र यति कथा राख्दै म यो हलबाट बिदा हुन चाहन्छु। धन्यवाद।